अहिले के भइरहेको छ, राजावादीहरूको आन्दोलनको अवस्था के छ? विशेष गरी हाम्रा दर्शकहरूलाई एउटा चासो छ, कति मान्छे जम्मा होलान् भन्ने चासो छ। हामी जे छ त्यही देखाउँछौँ दर्शकवृन्द। यतिखेर भने हाम्रा खबरदाता अनिल रायमाझी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अनिल, तपाईँ अहिले ठ्याक्कै कहाँनिर हुनुहुन्छ?
सुशील, अहिले हामी ठ्याक्कै यो रत्नपार्कमा छौँ र अहिले यति बेला ठ्याक्कै प्रदर्शनकारीहरू, राजावादी प्रदर्शनकारीहरू यहाँ उपस्थित भइसकेका छन् र अब भने यो रत्नपार्क एकदमै रत्नपार्क वरिपरि नारा जुलुस लगाएर आन्दोलन चर्काउने भनेर आह्वान गरिसके पछाडि अहिले यहाँ चाहिँ विशेष गरेर र्याली जुलुस सुचारू भएको छ र यहाँबाट चाहिँ विभिन्न शीर्ष नेताहरू जस्तो राजेन्द्र लिङ्गदेन, कमल थापा लगायतका व्यक्तिहरू पनि उपस्थित भइसकेका छन् र उहाँहरू चाहिँ अहिले विशेष गरेर चाहिँ यहाँबाट अगाडि बढिसकेको अवस्था छ र रत्नपार्कबाट ठ्याक्कै यही समयमा अहिले चाहिँ नि प्रदर्शन अगाडि बढेको अवस्था छ। सुशील,
रत्नपार्कबाट प्रदर्शन अगाडि भनिरहनु भएको छ, त्यहाँ शान्ति बाटिकामै प्रदर्शन गर्ने भन्ने कुरो थियो, कता अगाडि बढिरहेका छन् त प्रदर्शनकारीहरू?
शान्ति बाटिकाबाट ठ्याक्कै रत्नपार्क वरिपरि नारा जुलुससहित यो प्रदर्शनलाई चाहिँ अगाडि बढाउने भन्ने आह्वानसहित उहाँहरू अहिले अगाडि बढ्नु भएको छ। सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ। सुशील, विशेष गरेर हेर्ने हो भने सङ्ख्या पनि निकै नै छ। राजावादीहरूको सङ्ख्यालाई हेर्ने हो भने राजेन्द्र लिङ्गदेनको टोली सँगसँगै आएको प्रदर्शनकारीहरू अथवा राप्रपा लगायतका कार्यकर्ताहरू एकदमै निकै नै मात्रामा आएका थिए, ठुलो जनसङ्ख्यामा आएका थिए। अहिले सबैजना एक ठाउँ भेला भएका छन् रत्नपार्कमा र रत्नपार्कमा भेला भएर अहिले अगाडि बढिरहेका छन्। विशेष चाहिँ उहाँहरूको भनाइ भनेको यो रत्नपार्क वरिपरि घेराउ गर्ने र शान्ति बाटिकाबाट अगाडि मुभ हुने भनेर चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ र अहिले सुरक्षाकर्मीहरूले उहाँहरूलाई एकदमै बकाइदासँगले चाहिँ एकदमै सुरक्षाको दृष्टिकोणबाट हेर्दाखेरि सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति र एकदमै सुरक्षा कडाइ गरिएको अवस्था छ। सुशील,
हामीले पृष्ठभूमिमा विभिन्न खालका नाराहरू सुनिरहेका छौँ, के कस्तो खालको नारा लगाइरहेका छन् प्रदर्शनकारीहरू र उनीहरूको मनोविज्ञान केही तपाईँ मनोविज्ञान पढ्न सक्नुहुन्छ अनिल, के छ त्यहाँको स्थिति?
विशेष गरेर केही समय अगाडि एमालेका कार्यकर्ताहरूले र्याली जुलुस गरेका थिए। उहाँहरूको पनि नारा जुलुसमा चाहिँ राजावादीहरूलाई निस्तेज बनाउने खालको नारा जुलुसहरू प्रयोग गर्नुभएको थियो। त्यसकै बाछिटाको रूपमा राजावादीहरूले अहिले गणतन्त्र विरुद्ध नारा लगाएका हुन्। उनीहरूको मनस्थिति, मनोविज्ञान त्यतैतिर छ भन्ने आकलन गर्न सकिन्छ। र केही समय अगाडि राजावादीहरू पनि रत्नपार्कमा आइरहँदाखेरि पुलिसले घेराउ गरेर राजावादीहरूलाई राखेको थियो, सुरक्षा दिएर राखेको थियो भने एमालेको कार्यकर्ताहरूको प्रदर्शन सकिसके पछाडि राजावादीहरूको आन्दोलनलाई चाहिँ अगाडि बढाइएको थियो र उहाँहरूको भनाइ त्यही छ, गणतन्त्र ठिक छैन भन्ने खालको।